सहभागिता तपाईको पनि।
कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
प्रत्यक्ष सहभागिता तपाईको पनि।
स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन बिहिबार राति 8 बजे,
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे,
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार यसरी नै 8 बजे पछाडिको समयमा हामी यहाँमाझ उपस्थित हुने गर्दछौँ। आजको उपस्थिति नेपालको विभिन्न जिल्लामा रहेर आजको दिनसम्म गन्दा 25 वर्ष डाक्टर साहबसँग म स्टुडियोमा छु। वरिष्ठ कन्सल्ट्यान्ट फिजिसियन एवं ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर विजय पौडेलसँग म स्टुडियोमा छु। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कतिको व्यस्त हुनुहुन्छ डाक्टर साहब आज?
अत्यन्तै व्यस्त।
यो डाक्टरी पेसा व्यस्त देखिने हो कि कतिपय अवस्थामा व्यस्तै भइने हो डाक्टर साहब?
देखिने होइन, यो सत्य हो कि व्यस्त भइन्छ।
अन्यको बुझाइ यसमा अलिक फरक छ।
अन्यको बुझाइ कस्तो छ त्यो कुरा त अनुसन्धानै गर्नुपर्छ, तर म चाहिँ व्यस्त छु।
ठिक छ डाक्टर साहब, मैले यहाँलाई 25 वर्ष नेपालको विभिन्न जिल्ला काम गर्ने एकजना डाक्टर साहब भनेर सम्बोधन गरेँ। यसरी हेर्ने हो भने एउटा बाल्यकाल युवा अवस्था स्वास्थ्य क्षेत्रमा बिताइसक्नु भएको छ, तल्लीन हुनुहुन्छ, अहिले पनि एक्टिभ देख्छु। आजको विषय मैले यहाँसँग कसरी सुरुवात गर्न चाहेँ भन्दा नेपालको वर्तमान स्वास्थ्य नीति कस्तो छ, यसले नेपालका दुर्गम भेगका जनताहरूलाई किन सम्बोधन गर्न सकिरहेको छैन र अब कस्तो हुनुपर्छ नीति, र बिचमा यहाँको पर्सनल कन्ट्रिब्युसन र अन्य विषयमा रहे पनि छलफल गरौँ। सुरुवातमा मैले राखेको शीर्षकभित्र रहेर कुरा गर्दा नेपालको वर्तमान स्वास्थ्य नीतिलाई 25 वर्षको स्वास्थ्य क्षेत्रको अनुभवमा कसरी बुझ्नु भएको छ?
धन्यवाद सन्दीपजी। म स्वास्थ्य क्षेत्रमा जानुभन्दा पहिले पनि नेपालको बारेमा भन्न चाहन्छु। हाम्रो देश नेपाल 147 वर्ग किलोमिटरमा फैलिएको 2 करोड 66 लाख जनसङ्ख्या भएको विशाल चीन र विशाल भारतको बिचमा रहेको संसारकै अति सुन्दर र धनी देशको दाँजोमा जानुपर्ने, त्यो श्रेणीमा पर्नुपर्ने, आज संसारका अत्यन्तै कम विकसित देशहरूको श्रेणीमा हामी परेका छौँ। यो दुःख लाग्दो कुरा हो। र नेपालको अहिलेको स्वास्थ्य प्रणाली कस्तो छ, खास गरी सरकारी, सहकारी र निजी स्तरको यिनीहरूको बिचमा समन्वयात्मक काम भएको छ कि छैन, र यसको चाहिँ योजना कसरी बन्नुपर्छ र आगामी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन स्वास्थ्य योजनालाई कसरी अगाडि बढाइनुपर्छ, मार्गदर्शन के हो, यसको दूरदृष्टि के हो, हामी गर्नुपर्नेको भन्ने कुराहरू आज खोतल्ने र जस्ताको तस्तै छ त्यही अवस्थामा भनेर अनि त्यस पछाडि त्यसलाई चाहिँ तपाईँको परिवर्तन गरेर हामी अगाडि बढ्नलाई ढिला भइसकेको छ।
यो ढिला भइसकेको छ भन्ने तपाईँ जस्तो विज्ञ व्यक्तिको भनाइबाट विश्लेषण गर्ने भने हामी कहाँनिर छौँ?
हामी अत्यन्तै तपाईँको कमजोर सरकारी स्वास्थ्य प्रणालीको बिचमा बाँचेका छौँ र जुन चाहिँ तपाईँको जनताहरूले अहिलेको 21औँ शताब्दीको दोस्रो दशकमा जुन किसिमको स्वास्थ्य सेवा प्राप्त गर्नुपर्ने थियो त्यो प्रचुर मात्रामा प्रयोग गरेका छैनन्। खास गरिकन त्यसमा पनि 18वटा चाहिँ दुर्गम जिल्ला र 10 गजाबाट उत्तरतिर 15 किलोमिटर मेचीदेखि महाकालीका जुन जनताहरू छन्, जुन चाहिँ जनजातिहरू छन्, जुन चाहिँ तपाईँको अत्यन्तै स्वास्थ्य सेवा लिनबाट चाहिँ आतुर छन्, ती जनताहरूलाई तुरुन्तै चाहिँ तपाईँको सम्बोधन गर्नुपर्ने जस्तो देख्छु।
जस्तो यहाँले 8वटा 18वटा जिल्लाको कुरा गर्नुभयो नि, नेपालका 18 भन्दा पनि धेरै जिल्लाका, कतिपय अझ भनौँ सुगम जिल्लाका धेरै विकट ठाउँमा नेपाल सरकारको स्वास्थ्य नीति नीतिमै सीमित छ, हामी पनि त्यही पाउँछौँ। तपाईँ विकट जिल्लामा जाँदाखेरि विकट जिल्लाको विकट ठाउँमा पुग्नुभएको पुग्नु?
पुगेँ। म अर्घाखाँची जिल्लाको 42वटा गाविसमा गएँ। त्यहाँ चाहिँ तपाईँको मैले चाहिँ 42 गाविसमध्ये 28वटा गाविसमा हेल्थ पोस्ट, सब हेल्थ पोस्ट खोलेँ आफै, र त्यहाँ चाहिँ लगभग 200 जना कर्मचारीलाई थायी जागिरी लगाइदिएँ।
आफै
लगभग चाहिँ तपाईँको 50 करोड जतिको काम गरिदिएँ। अर्घाखाँची जिल्ला दुर्गम भए पनि म जन्मेको जिल्ला हो र अहिले भर्खर पनि मलाई चाहिँ त्यहाँ प्यारामेडिकल एसोसिएसन अफ नेपाल सबै आस्था राख्ने साथीहरूले मलाई एकदमै अभिनन्दन गर्नुभयो। यो 28 गते मलाई अत्यन्तै खुसी लाग्यो र मैले चाहिँ तपाईँको 49-52मा त्यहाँ काम गरेका थिएँ। त्यो कामको सम्झना अहिले पनि छ।
डाक्टर साहब, एकै लाइनमा भन्दाखेरि नेपालका कति प्रतिशत नेपाली बिरामीले नेपाल सरकारको सेवा पाउनु भएको छ भन्न मिल्छ?
अब यति या अथवा उति प्रतिशतले भन्न मिल्दैन। सेवा त तपाईँको गुणस्तरीय अथवा चाहिँ कम गुणस्तरको सबैले पाएका छन् भन्नुपर्छ। तर आजको 21औँ शताब्दीको सुहाउँदो हो कि होइन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। र मैले भनिसकेँ, संसारकै सबभन्दा धनी देशको चाहिँ तपाईँको श्रेणीमा पर्नुपर्ने देश आज सबभन्दा गरिब गरिब देशहरूको तपाईँको 10वटा गरिब देशहरूको बिचमा किन पर्यो, किन बनेन, किन स्वास्थ्य चाहिँ तपाईँको विभिन्न योजनाहरू भएर कार्यान्वयन भएन र किन यति लामो हाम्रो देशमा 2007 सालदेखि अहिलेसम्म चाहिँ तपाईँको लगभग 65-66 वर्षसम्म यति ठुलो चाहिँ किन राजनीतिक चाहिँ तपाईँको चाहिँ सङ्क्रमणकाल रह्यो, म त्यहाँबाट कोटाउन चाहन्छु।
स्वास्थ्य नीति कार्ययोजनामा जुन हिसाबले दाखिला गरिएको छ नि, कार्यान्वयन पक्ष त भएको छैन, त्यो देखिया छ, प्रष्टै छ। त्यो नीति एक हिसाबले कार्यान्वयन भयो भने काफी छ अहिलेको कन्टेक्समा हेर्नु छैन।
छैन। कस्तो छ भन्नुहुन्छ भने आजभन्दा चाहिँ लगभग 20 वर्ष पहिलादेखि जब 2046 सालको आन्दोलन भयो त्यस पछाडि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ अल्पकालीन, दीर्घकालीन र अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बने। तर अति राजनीतिकरण गरिने स्वास्थ्यमा यी कुराहरूले गर्दाखेरि सरकार परिवर्तन भइजाने हुँदाखेरि ती कुराहरू त्यसको साथसाथै चाहिँ जुन चाहिँ पोलिसी बनाउने ठाउँमा बस्ने चाहिँ चिकित्सकहरू होस् अथवा अन्य प्रशासनिक कर्मचारीहरू होस्, तीलाई चाहिँ अति राजनीतिकरण गरिने र पूर्वाग्रह राखिने कारणले गर्दाखेरि कार्यान्वयन क्षेत्र अत्यन्तै कमजोर भयो।
डाक्टर साहब, थोरै तपाईँको पर्सनल कुरा गरौँ, स्वास्थ्य क्षेत्रमा भित्र रह्यो, हेल्थ असिस्टेन्ट ट्युबबाट गइसके पछाडि सबै तपाईँको अध्ययन ट्युबबाटै गर्नु
होइन, म 2033 सालमा दाङको महेन्द्रमा थिएँ।
त्यस पश्चात
त्यस पछाडि म चाहिँ 2034 सालदेखि महाराजगञ्ज क्याम्पसको हेल्थ असिस्टेन्ट पढेँ। फर्स्ट डिभिजन आयो। एक वर्ष म प्युठान जिल्लामा काम गरेँ, लगभग एक वर्ष। त्यस पछाडि चाहिँ स्वास्थ्यमा शिक्षा मन्त्रालयको चाहिँ स्वास्थ्य वित्तीय अन्तर्गत सोभियत युनियन, त्यति बेलाको सोभियत सङ्घको चाहिँ उक्राइन भन्ने स्टेटमा गएर मैले
एमबिबिएस।
एमबिबिएस 1982मा म चाहिँ त्यहाँ राम्रो पढाएको थिएँ। रेड डिप्लोमा भन्छ मेरो अनर्स, एमबिबिएस विथ अनर्स हो, डिस्टिङसन ल्याएको। त्यस पछाडि म 6 वर्ष जति, म 1989मा फर्केँ, वर्षदेखि 2-3 वर्ष काठमाडौँमा अनि लगभग 3.5 वर्ष दुर्गम जिल्लाहरूमा काम गरेर आइसकेपछि म वीर हस्पिटल सोह्र भएँ। अनि पहिलोचोटि मैले चाहिँ त्यहाँ दिएँ, महाराजगञ्जमा क्याम्पसमा मैले चाहिँ प्रवेश परीक्षा दिएँ। त्यसमा चाहिँ वैकल्पिक निस्क्यो। अर्कोचोटि मेरो चाहिँ म इन्टरनल मेडिसिन र साइकियाट्रिकमा नाम निकालेँ, मैले इन्टरनल मेडिसिन पढेँ।
जीवनमा अध्ययनको क्रममा कहिले सेकेन्ड भयो कि भइएन? सेकेन्ड बोय भयो कि हो?
सेकेन्ड बोय भइयो, सधैँ प्रथम भयो भन्ने कुरा मैले चाहिँ भन्दिनँ, म सेकेन्ड बोय पनि भएँ।
त्यतिखेर स्वीकार्य थियो?
एक फेलियर के अरे त्यो के छ भन्नुहुन्छ भने यो पढ्ने कुराहरू त्यो मलाई कस्तो लाग्छ भने प्रथम, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भन्ने कुराहरू हुन्न। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले जति चाहिँ तपाईँको थ्योरी अथवा प्रिन्सिपल पढ्नु हो, तपाईँले प्र्याक्टिकलमा प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुरा हो। मैले जति बेला एमडी पास गरेको थिएँ, म 50% चाहिँ फिजिसियन थिएँ, 50% अनुभव मैले मेरो गुरुबाट लिएँ।
डाक्टर साहब, एक हिसाबले हेर्ने हो भने एउटा अर्घाखाँचीको गाउँमा जन्मेको त्यति बेलाको डाक्टर विजय प्रसाद पौडेल अहिले वरिष्ठ कन्सल्ट्यान्ट एउटा सरकारी स्वास्थ्य क्षेत्रको त्यसमाथि दसौँ तह हुन्छ, अब 11औँ तह पनि हुनेवाला छ होला सायद।
छ अब तुरन्तै आजै रिजल्ट निस्किन्छ।
आजको दिनसम्म आउँदाखेरि के लाग्थ्यो, पहिला के थियो सोच, अहिले लाइफको अहिले टर्निङ जुन ठाउँमा आइरहेछ नि, यो बिचका सङ्घर्षको बिचमा के जस्तो लाग्छ आफूलाई?
जति चाहिँ परिपक्व हुँदै गइरहेको छ नि त्यति चाहिँ अब धेरै काम गर्न बाँकी रहेको अनुभव भएको छ। र जुन कुरा गर्नु पर्थ्यो त्यो कुरा कम गरेको जस्तो लाग्छ। र नेपालको राजनीतिदेखि लिएर स्वास्थ्य क्षेत्र सबै क्षेत्रमा दुईटा छ। एउटा जिब्रो चाहिँ सत्य बोल्ने, एउटा सत्य नबोल्ने जिब्रो छ। र अबदेखि चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै जे छ त्यही बोल्ने र त्यसै अनुसार कार्यान्वयन गर्ने गर्नुपर्छ। अहिलेको 21औँ शताब्दीको दोस्रो दशकमा जुन नेपाल छ, हरेक क्षेत्रमा राजनीतिक, सामाजिक, आर्थिक, भौतिक, वातावरणीय अनेक क्षेत्रमा छ, त्यसलाई जस्ताको तस्तै भन्न सक्नुपर्छ। र म भन्छु अब त्यो चेतना ममा आएको छ।
यति बेला आयो।
यो चेतना चाहिँ गत चाहिँ तपाईँको 6-7 वर्षदेखि नै यो अगाडि बढ्दै थियो। 46 सालको आन्दोलन यता 2063 साल आन्दोलन भयो, नेपालको गणतन्त्र। अब चाहिँ मैले के भन्छु भने यो देशलाई चाहिँ तपाईँको फास्ट डेभलपमेन्ट चाहिएको छ, विकास चाहिएको छ, अर्को सुशासन चाहिएको छ, गुड गभर्नेन्स चाहिएको छ र अथवा यो देश भ्रष्टाचार मुक्त हुन खोजेको छ। आजका एजेन्डा यिनै हुन्। र म चिकित्सक भएको हैसियतले यो बोल्नुहुन्न भन्ने छैन र म बोल्छु। र यही कुराहरूले सुशासन भने गुड गभर्नेन्स नभएकै हुनाले पनि स्वास्थ्य क्षेत्र कमजोर भएको। सुशासन, we need सुशासन। हामीलाई भ्रष्टाचार एकातिर चाहिँ तपाईँको भ्रष्टाचार विरोध गर्छु भन्ने, भ्रष्टाचार नराम्रो, तर आफैले पनि भ्रष्टाचार गर्ने त्यस्ता प्रवृत्तिहरू छन् नि, त्यो प्रवृत्तिहरूलाई जरै उखाडेर फाल्नुपर्छ।
यसको पछाडि के छ भन्दाखेरि तपाईँ एउटा स्वास्थ्य क्षेत्रमा रहँदा रहँदै पनि आफ्नै क्षेत्रबाट पनि भइरहेको छ यसको सुरुवात।
होइन, मैले त के छ भन्दाखेरि म चितवनमा आएको 12 वर्ष भयो, म सरकारी अस्पतालमा काम गरेँ, म प्रशासनिक पदमा बसिनँ। अर्घाँचीमा म 32 महिना बसेँ, म त्यहाँ हाकिमै भएर बसेँ, मैले चितवन हस्पिटल पनि चलाएँ। र म कहिले पनि भ्रष्टाचार, कमिसनखोरी र चाहिँ शोषणको विरोधमा उभिएँ, ठिङ्ग 37 साल जस्तो उभिएँ म, र अब अझै उभिन्छु म। र मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरै लागेको छैन। मलाई हाम्रो देश यति सुन्दर देश किन बनेन, हामीले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरू किन गरेनौँ? नेपालका चाहिँ जति डक्टरहरू छन् त्यसमा धेरै जसो डक्टर अहिले अमेरिकामा छन्, मेरा सहपाठीहरू, त्यसभन्दा थोरै डक्टर बेलायतमा छन्, अस्ट्रेलियामा, संसारभरि फिँजिएर बसेका छन्। आज ती डक्टरहरू चाहिँ किन नेपालमा बस्ने वातावरण भएन? किन आज चाहिँ तपाईँको चाहिँ सरकारी स्वास्थ्य सेवाका चाहिँ तपाईँको लगभग 60% स्वास्थ्य संस्थाहरू चिकित्सकविहीन किन भएका छन्? यो कुराहरू खतल्नुपर्ने भएको छ। किन नेपालको सरकारी स्वास्थ्य सेवाको आकर्षण घटेर गएको छ? किन निजी स्तरको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य संस्थाहरू माफिया तन्त्रले चलाएका छन्? यो कति दिनसम्म चल्छ, कति दिनसम्म? यसको चाहिँ निर्दिष्ट विचार हुनुपर्छ।
डाक्टर साहब, यो माफिया तन्त्र स्वास्थ्य क्षेत्रमा छ भनेर तपाईँले इङ्गित गर्न खोज्नुभएको घुमाउरो पारामा प्राइभेट सेक्टरलाई
सहकारी, प्राइभेट सेक्टर त्यो चाहिँ सरकारी सबै ठाउँमा छ, तिनटै बिमा छ, सरकारीमा पनि छ, सहकारीमा पनि छ र निजीमा पनि छ। यो बातोमा छैन भन्ने छैन। आज देशमा हाबी भएकै छ भने माफिया तन्त्र नै हाबी भएको छ। एउटा चाहिँ तपाईँको देखाउने सरकार छ, अर्को चाहिँ चलाउने चाहिँ अर्कै साँचो अर्कै ठाउँमा छ। यसलाई चाहिँ तपाईँको चाहिँ यसको विरुद्धमा हामी लाग्नुपर्छ। यसको विरुद्धमा लाग्दाखेरि हामी बलिदानी गर्नुपर्छ भने गर्नुपर्छ।
तपाईँ तयार हुनुहुन्छ?
एकदम।
डर लाग्दैन?
केही पनि डर लाग्दैन मलाई। यो देशबाट भ्रष्टाचार मुक्त गर्दाखेरि विजय पौडेल मर्नुपर्छ भने म तयार छु।
तपाईँलाई के लाग्छ, यो अभियान तपाईँले थाल्नुभयो भने तपाईँको सर्कलबाट सोचा जस्तो सपोर्ट होला?
एकदम हुन्छ। भर्खर मात्रै म इन्डोकोन 2014 भन्ने इन्डियाका सम्पूर्ण डक्टरहरू अथवा साउथ इस्ट एसिया संसारका डक्टरहरूको एउटा चाहिँ तपाईँको चाहिँ वैज्ञानिक चाहिँ छलफल थियो पेट रोग तथा मधुमेह रोगमा, त्यो चाहिँ महाराष्ट्रमा भएको थियो। म त्यहाँ जाँदा बित्तिकै त्यो मात्रै सोचिनँ कि महाराष्ट्रको एउटा गाउँमा रालेगाउँ सिद्धि भन्नेमा चाहिँ अन्ना हजारे हुनुहुन्छ भन्ने लागेको थियो। साथीहरू अरू कुराहरूमा लाग्नु, म उहाँलाई कसरी उहाँको भेट्ने भन्नेमा लाग्यो। मैले भेटेँ उहाँलाई मार्च 16 गते 3:30 बजेदेखि 4:30 बजेदेखि 6:30 बजीसम्म भेटेँ मैले। एउटा पार्टी एउटा संस्थाले भन्दा एउटा व्यक्तिले त्याग गर्यो भने चाहिँ भ्रष्टाचारको विरोधमा लड्न सक्छ। उहाँबाट मैले चाहिँ सन्देश पाएको छु, तपाईँ त जस्तो 10जना बुद्धिजीवीहरूले नेपालमा भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्नुभयो भने त्यो एकदम न्यून भएर जान्छ। 10 वर्षमा धेरै न्यून हुन्छ। तपाईँहरूको सानो छ, त त्यसलाई गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। त्यति मात्रै होइन, म जहिले पनि विद्रोही खालको मान्छे हो र म सत्य बोल्छु र जो मान्छे सत्य बोल्दैन तिनको नजरमा म चाहिँ अलिकता फरक खालको मान्छे लाग्छु। अब त मेरो झन् के छ भन्दाखेरि म यो मेरो आफ्नो जीवनको चाहिँ तपाईँको चाहिँ थर्ड तेस्रो चाहिँ तपाईँको कालमा आउँदैछु भनौँ न। नेपालीहरूको आयु 68 वर्ष छ, म 53 पुगेर 54 लाग्दैछु। भन्दाखेरि मलाई यो चाहिँ यो बाँकी 15-20 वर्षमा धेरै चिज गर्न छ भन्ने लाग्छ। म गर्छु र गरेर देख्छु। म डराउँदिनँ, म जे बोल्छु नि त्यही गर्छु।
त्यो दिन आउँछ, त्यो दिन आउँछ। तपाईँमा पङ्क्चुअलिटी छ।
पङ्क्चुअलिटीको हिसाब किताब भन्ने भने के हो पङ्क्चुअलिटी? कसलाई भन्छन् पङ्क्चुअलिटी? नेपाल सिस्टममा चलेको छैन। यदि सिस्टममा नेपालमा चलाउने हो भने पङ्क्चुअलिटीभन्दा अरूभन्दा म 15 मिनट अगाडि पुग्छु मेरो ठाउँमा। सिस्टम बन्नु पऱ्यो नि पहिला। विजयपुरको लागि सिस्टम बनेर हुन्न, अथवा कुनै एक्सरे देशैभरि सिस्टम बन्नु पऱ्यो। सिस्टम छैन देशमा, न स्वास्थ्यमा छ। म पहिला राजनीतिमा पनि छैन, सामाजिकमा पनि छैन, स्वास्थ्यमा पनि छैन, कुनै पनि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ सिस्टम बनेको छैन। सिस्टम बनाउने जिम्मा हाम्रो हो। त्यसको लिडरसिप लिने चाहिँ राजनीतिक पार्टीहरूको, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू असफल भएका छन् भन्नमा अत्युक्ति हुँदैन।
डाक्टर साहब, हामी स्वास्थ्य क्षेत्रलाई मात्रै सेल्फीमा राखेर कुरा गरौँ। यो भ्रष्टाचार मुक्त बनाउने अभियानका कुराहरू गर्नुभयो तपाईँले, सुशासनको कुराहरू गर्नुभयो, यसको अर्थ के भने स्वास्थ्य क्षेत्र सही ट्र्याकमा आउनुपर्छ, सिस्टम आउनुपर्छ। यहाँको उद्देश्य त्यही हो। यो नेताहरूले बिगाऱ्यो भन्ने कुरा छ नि, यसमा डाक्टर साहबहरूको कहीँ न कतै नेगेटिभ रोल देखाउँछ देखाउँछ प्रश्न
अब म चाहिँ के छ भन्नुहुन्छ भने यो आजको यो छोटो समयमा देशको सम्पूर्ण कुराहरूको विश्लेषण गर्न सकिन्छ भन्ने मलाई लागेको छैन।
छोटकरीमा।
र के छ भन्नुहुन्छ भने सुरु चाहिँ त राजनीतिबाट हुनुपर्छ। देशलाई सफाइ गर्ने काम चाहिँ म नडराइकन छु। भोलि बिहान मेरो नेपाल सरकारको चाहिँ तपाईँको 23 वर्ष जागिर गए पनि जाओस्, तर सुरु त चाहिँ तपाईँको चाहिँ पिएमबाटै हुनुपर्छ।
डाक्टर साहब, तपाईँको राजनीति आस्था त पक्कै पनि होला, खुलेर लाग्नु भएको छ, लाग्नु भएको छैन, त्यो एउटा पाटा हो। तपाईँले आफ्नो स्वास्थ्य क्षेत्रमा लागिरहँदाखेरि आफ्नो पार्टीलाई दिलखुस हिसाबबाट सहयोग गर्नु भएको छ कि छैन?
काल अनि माओवादी कालमा म पार्टीमा लागेको थिएँ, तर अहिले पार्टीप्रतिको आस्था म प्रति कम भएको छ र म पार्टीभन्दा म 41 वर्ष कुनै पार्टीको चाहिँ तपाईँको चाहिँ नजिकमा थिएँ, अब छैन। अब म नेपालको चाहिँ पक्षमा बोल्नेवाला छु र अब कम राजनीति धेरै काम गर्ने बेला आएको छ। त्यस कारण पार्टीहरूको चाहिँ तपाईँको अहिले जति पार्टीमा कार्यकर्ताहरू छन् त्यो 75% घट्नुपर्छ र 25%ले 75%ले काम गर्नुपर्छ र 25%ले तपाईँको चाहिँ राजनीति गर्नुपर्छ। अनुमानित त्योभन्दा पनि घट्दै जान्छ, अब त्यो पनि घट्दै जान्छ। त्यसले गर्दाखेरि अब आजको मूल उद्देश्य भनेको के छ भन्नुहुन्छ भने मैले नेपालका चारवटा प्रमुख चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू भनेर लेखेको छु, तपाईँलाई म देखाउँला। त्यो भनेको नेपालका सम्पूर्ण जनताहरूको बिचमा राष्ट्रिय नेसनल युनिटी हुनुपर्छ, स्ट्रङ नेसनल युनिटी। अहिले एउटा कुनै बुद्धिजीवीदेखि लिएर ठुलो पार्टी नेपाली काङ्ग्रेससम्म नेसनल युनिटी हुनुपर्छ। के को लागि?
फर फास्ट डेभलपमेन्ट। यो चाहिँ यति राम्रो देशलाई विकसित गर्नको लागि राष्ट्रियता चाहिन्छ। र विकसित भइसकेपछि चङ्क पनि हुन्छ, डलर आउँछ, बाटाभरि डलर। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, सामाजिक न्याय पाउनुहुन्छ। र सुकुम्बासी, नयाँ नेपाल बनाउने, सर्वहारा भन्ने कुराहरू छन् नि, यी कुराहरू तपाईँले जबसम्म चाहिँ तपाईँको नेसनल युनिटी कायम गर्न सक्नुहुन्न, द्रुततर गतिमा विकास गर्न सक्नुहुन्न, सामाजिक न्याय दिन सक्नुहुन्न। सामाजिक न्याय दिन सक्नुहुन्न भने सभ्यताको विकास हुँदैन। देशका प्रमुख चारवटा कुरा, म यो राजनीति हो कि यो सामाजिक हो, स्वास्थ्य मलाई थाहा छैन, तर हरेक क्षेत्रमा राष्ट्रिय जरुरी छ। आज राष्ट्रियता द्रुततर गतिमा यो देशको विकास, सामाजिक न्याय र नयाँ सभ्यताको सिर्जना गर्नुपर्ने जरुरी छ। र यसलाई चाहिँ तपाईँको अब चाहिँ तपाईँको चाहिँ अहिले भइरहेका जुन चाहिँ संस्थाहरू छन् नि, योबाट भइरहला जस्तो मलाई लागेको छ।
डाक्टर साहब, कहिलेकाहीँ लाग्दैन आफूलाई आफ्नो मनमा बौद्धिक हिसाबले यो लेभलमा आएको एउटा व्यक्ति तपाईँ, म राजनीतितर्फ गएर देशलाई परिवर्तन गर्छु भन्ने जस्तो कहिलेकाहीँ महसुस हुन्छ हुँदैन?
होइन, कुनै दिन आउन सक्छ, त्यो दिन म चाहिँ सम्पूर्ण यो पेसा छोड्न पनि सक्छु। केलाई भन्दाखेरि यो देश बिगार्यो भने राजनीतिले नै बिगार्यो, चिकित्सकले बिगार्यो होइन यो देश। र म चिकित्सक नबन्ने मान्छे
भन्नाले
म राजनीतिक नै बन्ने मान्छे, म दार्शनिक मान्छे हो र म अरू विचार राख्ने मान्छे हो। तर समय र परिस्थितिले मलाई काबिल डक्टरै बनायो र मैले चाहिँ तपाईँको चाहिँ डक्टरीमा पनि ख्याति नै प्राप्त गरेको छु जस्तो लाग्छ। तर अब समय र परिस्थिति आयो भने म लेखिरहेको छु, अहिलेको स्वास्थ्य मन्त्रीलाई मैले जति चाहिँ तपाईँको फिडब्याक दिएको, उहाँलाई मैले चिठी नै लेखेर दिएको छु। उहाँलाई मैले 50वटा जति, लगभग 100वटा जति पावर पोइन्ट बनाएर नेपालको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन स्वास्थ्य सेवा के हुने र नेपालको स्वास्थ्य सेवा अहिलेको चाहिँ तपाईँको जुन सरकारी, सहकारी र निजी स्वास्थ्य सेवामा भएका तपाईँको विकृति र विसङ्गतिहरूलाई कसरी सम्बोधन गर्ने र नेपालमा चाहिँ च्याउ जस्ता उम्रेका चाहिँ तपाईँको मेडिकल कलेजहरू, नर्सिङ कलेजहरूलाई कसरी व्यवस्थित गर्ने र सिटिबिटी र चाहिँ तपाईँको मेडिकल काउन्सिल जस्ता चाहिँ तपाईँको भन्सार जहाँ चाहिँ तपाईँको दिन दहाडै पैसाको मोलतोल हुन्छ त्यसलाई ठिक ठाउँमा कसले ल्याउने, यी कुराहरूको बारेमा दरिलो गरेर उभिनुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य क्षेत्रभित्रै धेरै चाहिँ तपाईँको छ, जहाँ तपाईँको चाहिँ एउटा बिरामी भएर आउँछ त्यो मान्छेलाई विशुद्ध तरिकाले औषधि उपचार गर्ने ठाउँमा यहाँ यति धेरै भ्रष्टाचार, यति धेरै माफिया तन्त्र छ, जसले गर्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ गुणात्मक चाहिँ तपाईँको जापानिज मेसिन किन्नुपर्नेमा तपाईँको एकदमै कमसल खालको इन्डियन मेसिन किनिन्छ। किन किनिन्छ यो देशमा? जनताले के खोजेका हुन्? अमेरिकाका जनता र नेपालका जनता एउटै होइनन् के? चिनिया जनता र चाहिँ भन्दा हाम्रो रगत फरक छ भन्दाखेरि चिनिया जनताले जुन सुविधा अहिले प्राप्त गरेका छन् अमेरिकन, त्यो चाहिँ हामीले पाउनुपर्छ। त्यो नपाउनु, म एउटा बिल गेट्सको, एउटा स्टिभ जब्सको एउटा कुरा भन्छु, उनी चाहिँ तपाईँको एप्पलका ठुला हुने। कुनै पनि मान्छे गरिब जन्मियो भने उसको चाहिँ तपाईँको मान्य हुन्छ अरे, तर त्यो मान्छे गरिब मऱ्यो भने नि त्यही मान्छेको दोष हुन्छ। र हाम्रो देश त तपाईँको जन्मिने पनि चाहिँ तपाईँको गरिब, मर्ने पनि गरिब भइसक्यो, र यसलाई कसरी ट्र्याकमा ल्याउने, यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले स्वास्थ्य सम्बन्धी कुरा मात्रै सोध्नुहुन्छ भने पनि म स्वास्थ्य सम्बन्धी कुरा मात्रै भन्छु, तर जोडिएको छ धेरै ठाउँमा। स्वास्थ्य क्षेत्रको भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको स्वास्थ्य मन्त्री,
त्यसो भए एउटा कुरा भनिदिनुहोस् न, यो बिचमा म डाक्टर विजय प्रसाद पौडेल जस्ता देशमा मेरा सिनियर र जुनियर र समकालीन साथीहरूमा कति प्रतिशत हुनुहुन्छ जस्तो लाग्छ?
म जस्ता
तपाईँको जस्तो विचार भएका
कमै हुनुहुन्छ,
मोटामोटी प्रतिशतमा भनिदिनुहोस्।
भन्न सक्दिनँ, अनुसन्धान गर्नुपर्छ। तर मैले धेरै कम औँलामा गर्ने मान्छे देखेको छु। कुरा एउटा गर्ने, काम अर्को गर्ने प्रवृत्ति नै छ। र नेपालको अहिलेको समाजले त्यही सिकाएको छ, नेपालका दिग्गज दिग्गज नेताहरूले त्यही सिकाएको छन्। त्यसलाई अब परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्ने दिन आइसक्यो। धेरै कम छन्, धेरै कम मान्छे छन्। सबभन्दा पहिला मान्छे पवित्र हुनुपर्छ, सत्य, निष्ठा, इमान्दारिता र विद्याले सुसज्जित मान्छे नेपालमा एकदमै कम छन्।
डाक्टर साहब, अब चितवन फर्कौँ हामी।
हुन्छ।
12 वर्ष बिताउनु भएको छ। चितवन आउँदा के सोच थियो? अहिले 12 वर्षको पिरियडमा तपाईँले चितवनलाई दिएको योगदान र चितवनले तपाईँलाई बुझेको कुरा के छ?
म वास्तवमा गाउँमा जन्मेको मान्छे, अर्घाखाँचीको एउटा पस्लिङ भन्ने गाउँमा। म अहिलेको अवस्थामा भए त म डाक्टर बन्नै सक्ने थिइनँ। पञ्चायत थियो र म डाक्टर भएको। त्यति बेला चाहिँ तपाईँ कमसेकम अलिकता चाहिँ तपाईँको चाहिँ त्यो कम्पिटिसनलाई चाहिँ राखिन्थ्यो कि। अहिले पैसा हाबी भएको छ।
अनि म चाहिँ तपाईँको सोभियत युनियनमा पढ्दाखेरि पनि म चाहिँ त्यहाँको चाहिँ अनर्स रेड डिप्लोमा लिएको मान्छे हो। म त्यहीँ बसेर त्यहाँबाट अमेरिका जान पनि सक्थेँ। तर म एउटा मेरो विचारमा के थियो भने म एउटा गाउँमा जन्मेर डक्टर भएँ भने धेरै गाउँमा जन्मेका मान्छेहरू डक्टर बन्न सक्छन्, तिनको लागि चाहिँ वातावरण बनाइदिनुपर्छ भनेर म नेपाल फर्किया हो। र मेरा साथीहरूले के भन्थ्यो भने विजय पौडेल कुनै हालतमा पनि काठमाडौँ बाहिर जान्न अथवा विदेश जान्छ भन्थ्यो। मैले आज काठमाडौँमा चाहिँ 8 वर्ष, चितवनमा 12 वर्ष गरेर देखाइदिएँ र अहिले म नयाँ परिवर्तन साथ अगाडि गएको छु र मैले मेरो देशको स्वास्थ्य क्षेत्रमा केही योगदान गर्छु भन्ने मलाई लाग्छ। र मेरो चितवन आउनुको मेन कुरा के थियो भने काठमाडौँ लेभलको, काठमाडौँ सहरको स्वास्थ्य सेवा चितवनमा दिन सकिन्छ कि सकिन्न भन्ने प्रश्नमा वाचक चिन्ह दिएर आएको थिएँ र सक्छु भन्ने लागेर नै आएको थिएँ। म एमडी अथवा एमएस पास गरेको दोस्रो दिनै यहाँ आएको होइन। एमडी गरेर मेरो गुरु मधु घिमिरे, आयल आचार्य, पुष्कर राज सत्याल धेरै गुरुहरूसँग 2.5 वर्ष वीर हस्पिटलमा यहाँसँग काम गरेर सजल मित्र। अब म चाहिँ मेरो इन्टरनल मेडिसिनको एमडी डिग्री प्राप्त मान्छेले जुन मैले चाहिँ तपाईँको पेट रोग, मधुमेह र अन्य धेरै कुराहरूमा मास्टर डिग्री भनेको अरूभन्दा के फरक छ, रेसिडेन्ट भन्दाखेरि आफैले पनि सृजना गर्न सक्छ, यी सृजना त प्रगति गर्न सकिन्छ भन्ने पूर्ण विश्वासका साथ आएको थिएँ। त्यसमा मैले केही न केही गरेर देखाएको छु।
र चितवनवासीले यहाँलाई बुझाइ, यहाँलाई बुझेका कुराहरू छन् तपाईँको योगदान पछाडि
अब प्रब्लम होइन, चितवनवासीहरू कस्तो छ भन्नुहुन्छ भने देशै जति बेला म चितवन आएँ त्यति बेला चाहिँ तपाईँको माओवादी जनयुद्धको चाहिँ तपाईँको एकदमै पुरा पिकमा भएको बेलामा आएको थियो। जनताहरूले काङ्ग्रेस एमाले काम गर्न सक्दैनन्, अब चाहिँ तपाईँको जनवादी क्रान्ति हुन्छ, त्यो सशस्त्र सङ्घर्षबाट गरेर हुन्छ भन्ने भनेका थिए। त्यस्तो एउटा चाहिँ तपाईँको म आउँदाको दिन यहाँ चाहिँ कर्फ्यू लगाएको थियो, पिक लेभल थियो, कर्फ्यू लगाएको थियो।
पिक लेभल थियो।
म चाहिँ एउटा ढुन्डराज पाण्डे भन्ने उहाँको चाहिँ मेडिकल हलमा क्लिनिक गर्ने, सरकारसँग काम गर्ने भन्ने योजनाले आएको थिएँ। हामी चाहिँ तपाईँको चाहिँ भात खान समेत पाएनौँ, त्यस्तो अवस्थामा आएको थियो। तर
त्यति बेला तपाईँ चितवन आउँदाखेरि चितवनवासीले के दिए भन्ने कुरा तपाईँले खुलाउन आउनु भएन, अर्थात् के अप्ठ्यारो छ?
होइन, चितवनवासीहरू केही पनि छैन। मैले यहाँ लगभग 15-20 जिल्ला होइन, अहिले नेपालका सम्पूर्ण जिल्ला र उत्तर भारतका पनि बिरामी हेरिरहेको छु। चितवनवासीले मलाई धेरै माया र प्रेम दिनुभएको छ। त्यसको लागि यही तपाईँको चाहिँ यो क्रिस्टल टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। तर चितवनवासीहरूले मलाई धेरै बुझ्नु भएको चाहिँ छैन, गहिराइमा गएर बुझ्नु। किन उहाँले चिकित्सक एउटा काबिल चिकित्सक, विजय पौडेल भन्ने एउटा काबिल चिकित्सक हो भन्ने कुरा सबैलाई थाहा छ। तर किन ऊ चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ विजय पौडेललाई अन्तर्विरोधहरू आउने, विवादमा पर्ने कारण के उहाँले बुझ्नु भएको छैन। किन के हुन्छ भन्दाखेरि हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने सत्य बोल्नको लागि धेरै ठुलो आँट चाहिन्छ, धेरै क्याप्सुल खाएको हुनुपर्छ, आँट र पौरखका ती क्याप्सुल मैले खाइसकेँ र म बोल्छु, त्यो कुरा बोल्छु जो कुरा सत्य मात्रै बोल्छु, असत्य कुरा बोल्दै बोल्दिनँ। सत्य कुरा बोल्दाखेरि कसैलाई चाहिँ तितो हुन्छ र त कसैलाई चाहिँ औडा नै हुन्छ भने पनि मलाई केही भन्न छैन।
कहिले त्यो लिएर कुरा गर्न चाहेँ? कुनै बेला त्यो दिन पनि थिएँ, तपाईँसँगै मैले हस्पिटलमा काम गर्ने अवसर पनि पाएको थिएँ। अहिले क्षेत्र फरक छ। मैले जोड्न खोजेको कुरा के भने विवादित कुराहरू आउँछन् र आएका पनि थिए जस्तो यहाँले सङ्केत गर्नुभयो। खासमा चुरो के रहेछ?
चुरो के हो भन्नुहुन्छ भने स्वार्थीपन, मै मात्रै खाउँ, मै खाउँ मै लाउँ, सुख सहेल म मात्रै गरौँ, त्यो विवाद मसँग भएको विवाद त्यही हो। नेपाली मान्छेहरू कस्तो छन् भन्दाखेरि नेपाल राम्रो छ, सुन्दर छ, हरेक चिज छ, तर संस्कार कस्तो छ भन्दाखेरि पुरै सामन्ती र पुँजीवादी संस्कार त आउँदै आएको छैन, पुरै आदिम संस्कार छ। मै मात्र त्यो जन्तु जनावरको जस्तो सोचाइ गर्नुहुने त्यस्ता मान्छेहरूको सङ्गतमा परेर मलाई भएको हो।
डाक्टर विजय पौडेलको जीवनमा पैसाले कतिपय अवस्थामा लोभ देखायो देखाएन?
देखाएँ।
पटक्कै देखाएन।
म पैसा भएको भए म चिकित्सक नै बन्ने थिइनँ। मसँग पैसा भएको भए म यति काबिल, यति चाहिँ तपाईँको दृढ निश्चित सामाजिक चाहिँ उत्तरदायित्व वहन गर्ने एउटा बुद्धिजीवी र चिकित्सक बन्ने नै थिइनँ। म त पैसा मतलबै गर्दिनँ। पैसा भनेको तपाईँ यदि राम्रो काम गर्नुभयो भने नि पैसा तपाईँको खुट्टामा झुन्डिँदै आउँछ। हेर्नुहोस्, राम्रो काम गर्न सक्नु भएन भने तपाईँ पैसाले चाहिँ नपाएर तपाईँ चाहिँ तपाईँको गल्लीमा चाहिँ तपाईँको हल्लिनु पर्ने हुन्छ।
यहाँको जीवनमा पैसा कहिले पनि महत्त्वपूर्ण विषयको रूपमा आएन।
साधनको रूपमा आयो, साध्य भएन।
साधन साध्य भएन,
पैसा नभए भात त खानु पर्यो नि, दाल खानु पर्यो, लुगा भएन।
साध्य भएन, यसरी बुझौँ।
पैसालाई मैले कहिले ठुलो मतलब दिएन। पैसा दिएको भएको भए, पैसाको मतलब गरेको भए म अमेरिकामा गएर महिना 50 लाख रुपियाँ कमाउन सक्ने हैसियतको डक्टर हो। र अहिले पनि अमेरिकाको युएसएमएलई भन्ने जाँच दियो भने एकचोटिमा पास भएन भने अर्कोचोटिमा पनि पास हुन त सकिन्छ। तर सन्दीपजी, कुरा धेरै गर्न बाँकी छ, हामी चितवनको स्वास्थ्यतिर लागौँ है।
ठिक छ। अब फेरि यहाँको गुनासो मसँग के थियो भन्दाखेरि, जुन कुरा तपाईँ भन्नुहुन्छ होला मिडियामा, भरतपुर अस्पताललाई धेरै कोणबाट धेरै संस्था र व्यक्तिहरूले आलुको पनि होइन पिँडालुको भाउमा बर्मलुट गर्दैछन् सन्दीप भाइ भन्नुभएको थियो, त्यसलाई के कसरी इङ्गित गर्दै हुन्छ?
होइन, म अहिले भर्खर चाहिँ पुना र चाहिँ तपाईँको ओडिसामा गएर कार्यपत्र पेस गरेर आइसकेपछि मैले अस्पतालभित्र लेखेँ, आफैले चाहिँ तपाईँको चाहिँ गम लाएर टाँसेँ, भरतपुर अस्पतालभित्र भ्रष्टाचार र कमिसन खोरी अन्त्य हुनुपर्छ, अहिले पनि ओपिडीमा छ भरतपुर अस्पताल।
यहाँले त्यो जुन इङ्गित गर्न खोजिएको संस्था व्यक्ति उल्लेख गर्न मिल्छ कि सान्दर्भिक हुन्छ?
होइन, यो सिस्टमको खराबी हो, म कुनै व्यक्ति अथवा संस्थालाई भन्दिनँ
यो सिस्टमलाई प्रयोग गर्ने कोही त छ नि बिचमा।
छ। अब उनीहरू सचेत भइसकेका छन्, अब सचेत भइसकेका छन्, डराउँदैनन् भनेर। अब चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने राजनीतिक पार्टीका मान्छेहरू अन्त्य पछाडि पुलिस प्रहरी प्रशासनलाई किनेर मात्रै हुँदैन। अब नेपाली जनताले त्यसलाई छोड्नेवाला छैन। स्वास्थ्य क्षेत्रमा हुन्छ कमिसन, तिनीहरू चाहिँ तपाईँको एकदमै तपाईँको चाहिँ उनीहरू, मलाई के डर छ, म केही पनि डर छैन। नेपाली मातृभूमि स्विजरल्यान्ड जस्तो बनाउने मलाई आँट छ, मलाई केही पनि डर छैन। म चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ एमडी गरेर विभिन्न विषयमा अनुभव सँगालेको मान्छे के म समाजलाई चिरपार गर्न सक्दिनँ? म सक्छु। र म भन्दैछु, म जहाँ आएँ 12 वर्ष पहिला वीरस्टुला सोह्र भएर भरतपुर अस्पतालमा आएँ, 100 बेडको अस्पताल थियो र चाहिँ तपाईँको अमेरिकनहरूले 2020 सालमा बनाएको तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ टहरो जस्तोमा हामीले हस्पिटल चलाएका थियौँ। हामीले 60 सालमा 50 वर्षको गुरु योजना बनायौँ। हाम्रो जग्गामध्ये 31 बिघा जग्गामध्ये पुरानो मेडिकल कलेजले पिँडालुको बाहुमा 9 बिघा जग्गा, योभन्दा म डराउँदिनँ, म नटराज पम्पाटीसँग डराउँदिनँ। उनीहरूले सुनुन्, राम्रोसँग कान खोलेर सुनुन्। सम्पूर्ण चाहिँ राजनीतिक नेताहरू, प्रहरी प्रशासन सबलाई किन्ने र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मापदण्ड नपुगेका चाहिँ तपाईँको विभिन्न विधाका पढाइहरू पढाउने र भरतपुर अस्पताल शोषण गर्न दिन गएका छन्। त्यति मात्रै होइन, सिटिबिटीले 6 बिघा जग्गा दिएछ 31 बिघा मध्ये, उसले केही तिर्दैन। आँखा अस्पतालले 4 बिघा ल्याएछ, त्यसले 2 बिघा जग्गा चाहिँ तपाईँको चाहिँ मेडिकल कलेजलाई भाडामा लगाएको छ। आज हामीसँग 10 कट्ठा मात्रै, 10 बिघा मात्रै जग्गा छ। र हिजोका सम्पूर्ण चाहिँ त्यहाँ नेतृत्वदायी शक्तिहरू र विकास समितिका मान्छेहरूले आफ्ना छोरछोरीहरू मेडिकल कलेजमा पढाउने, कार किन्ने र मुठाका मुठा पैसा लिएर ब्याङ्कमा डिपोजिट गर्ने कारणले मेडिकल कलेजहरू अन्यसँग भएका सम्झौताहरू कहाँ छन् त्यो एउटा त्यो चुरो पनि छैन। आज
तपाईँमा यो अफर आएको आएन, धेरैले लिएछन्, आयो, तपाईँले स्वीकार गर्नुभयो आउँदै आएन,
आएन, आउँदै आएन। किन आएन भने विजयपुरसँग त्यो उसले मान्दै मान्दैन भन्ने कुरा उनीहरूलाई 100% ठिक।
थाहा थियो।
फोन गरे, बोलाए, म जाँदै जान्न, म तिमीहरूसँग जाँदै जान्न, म मेरो यो माटो जुन धरती छ नि, धरतीको माटो टिका लाउन तयार भएको मान्छे।
यहाँको भनाइमा के प्रष्ट हुन्छ जस्तो लाग्छ भन्दा सत्य र निष्ठावान मान्छेको व्यवहार र भनाइमा त्रास छैन, कुनै डर छैन।
सबभन्दा ठुलो कुरा के हो भने नि, तपाईँ जो बोल्नुहुन्छ नि त्यो लागु गर्नुपर्छ जीवनमा। म आज दौरा सुरुवाल टोपी चाहिँ तपाईँको देखाउन लागेको होइन। यो लाखौँ वर्षसम्म चाहिँ हाम्रा पुर्खाले लागेको कुरा किन छोड्नु पर्यो, किन छोड्नु पर्यो, किन छोड्नु? म प्रसङ्ग भरतपुर अस्पतालतिर लगेँ। आज भरतपुर अस्पतालको चाहिँ गुरुयोजना र त्यहाँभित्र चाहिँ जे जति चाहिँ उन्नति प्रगति भयो यो 10 वर्षमा 415 बेड चलिरहेछ, आइसियु चलिरहेछ, जिरियाट्रिक वार्ड चलिरहेछ, ग्यास्ट्रो चलिरहेछ, प्रसुति बालगृहमा धेरै चलिरहेछ, तर समयको माग अनुसार भएको छैन। भरतपुर अस्पताललाई देशकै सरकारी नमुना अस्पताल बनाउन सकिन्छ भन्ने कुरामा म दृढ सङ्कल्पित छु। तर अहिलेको जुन चाहिँ तपाईँको चाहिँ कमिसन, भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ राजनीतिक अतिराजनीतिकरणले गर्दाखेरि त्यसको विरुद्धमा नलडिकन सकिनँ भन्ने लाग्छ। एक दोस्रो कुरो म के जोड्दैछु भने त्यही भरतपुर अस्पताल जुन 400 बेडको भयो केन्द्रीय अस्पताल, त्यसैले नै चितवनलाई चाहिँ मेडिकल सिटीको रूपमा अगाडि ल्याएर नेतृत्व गर्नुपर्छ भन्ने लागेको छ। म आफैले यो चाहिँ भरतपुर नगरपालिकालाई मेडिकल सिटी बनाउनको लागि प्रोजेक्ट बनाउँदैछु, एउटा योजना बनाउँदैछु। योजना तपाईँ धेरै चाँडै पाउनुहुनेछ। मानिसहरूले चाहिँ 10-12वटा चाहिँ तपाईँको निजी अस्पताल मापदण्ड नपुगेका, दुईवटा मापदण्ड नपुगेका मेडिकल कलेज र ठुला पार्टीहरूको क्रीडास्थल बनेको क्यान्सर अस्पताल र यस्ता चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार, कमिसनखोरी, अन्त राजनीतिकरणले चाहिँ पिल्सिएको ठाउँलाई पनि अब मुक्त गर्न सकिन्छ भन्ने आशा छ।
डाक्टर साहब, म तपाईँसँग केही समय, हामीसँग धेरै समय छैन, केही समय पर्सनल लाइफतिर जान चाहन्छु। आजको दिनसम्म आउँदाखेरि म यति धेरै देशलाई स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्न चाहँदा चाहँदा यति गर्न सकेँ, यति गर्न सकिनँ भन्ने एउटा पाटा होला। आफूले गरेका राम्रा तीनवटा कुराले आफ्नो जीवनलाई एकदमै छुने खालका त्यस्ता रहनु छन्, सुनाउनु।
छन्। म चितवनकै भन्छु, म सत्यनिष्ठा र इमान्दारीपूर्वक भन्छु। डाक्टर उपेन्द्र देवकोटालाई गएर सोधे पनि हुन्छ। नरबहादुर खाँडजीलाई चाहिँ अध्यक्ष बनाउने हात मेरो थियो र गृहयोजना बनाउने हात मेरो थियो र भरतपुर अस्पतालमा आइसियु बनाउने चाहिँ 10 बेडको आइसियु बनाउने चाहिँ योगदान मेरो थियो र नेपालमा पहिलोचोटि वृद्ध वृद्धाहरूको लागि चाहिँ अस्पताल 15 बेडको अहिले शैय्या बनाउने र त्यसलाई सञ्चालन गर्ने पनि मेरो त्यो तिनवटा भए। अझै त्योभन्दा बढी भन्नुहुन्छ भने भरतपुर अस्पताल जस्तो ठाउँमा पेट्रा कलेलो पनि स्थापना गरेको छु। त्यसमा मैले गौरव गर्छु। र भरतपुर अस्पतालभित्र चाहिँ तपाईँको चाहिँ स्टोरमा अथवा चाहिँ कन्स्ट्रक्सनमा जुन चाहिँ तपाईँको कमसेकम नेपालमा तपाईँले बाटो अथवा सरकारी अस्पतालहरू बनाउँदाखेरि तपाईँले भ्रष्टाचार हुन्न भन्नुभएको छ, 50% काम हुन्छ, 50% खल्तीमा जान्छ, बुझ्नुभयो? त्यसको चाहिँ तपाईँको म विरोध गरिरहेको छु। त्यसको विरोध गर्दाखेरि म घेरिएको पनि छु, तथाकथित नयाँ नेपाल बनाउने मान्छेहरूबाट म घेरिएको पनि छु।
डाक्टर साहब, तपाईँको मनमा एकदम पेन छुने जुन कुरा सम्झँदा लाग्छ नि मान्छेको राम्रो गर्दा गर्दा पनि आफूलाई दुःख लाग्ने त्यस्ता क्षणहरू छन् भने अहिलेसम्म मुख्य मुख्य सुनाउनु 4-5 वटा त।
त्यस्ता त हजारौँ छन्। म कसैलाई चाहिँ तपाईँको चाहिँ नराम्रो भन्न चाहन्न।
तैपनि आजको दिनमा आउँदा मन छुन्छ।
आजको दिनमा म जहिले पनि ओपन माइन्डेड मान्छे, यस्तो खुला कागज जे पनि लेख्न सकिने जस्तो मान्छे म कहिले पनि चाहिँ तपाईँको लोभ लालचामा लागिनँ। र एकजना मेरो चाहिँ चिकित्सकै साथीले मलाई बेस तपाईँ मेसु बन्न चाहिँ जानु लाग्दै हुनुहुन्छ अरे भनेर खुब भर्न एउटा त्यो भरतपुर चितवन अस्पतालमा 80% सेयर समर्थन हुँदा हुँदै पनि अध्यक्षबाट राजीनामा दे भन्ने दोस्रो। तेस्रो तपाईँको 55 बेडको अस्पताललाई चाहिँ एफिलिएसन दिएर अन्तिममा चाहिँ तपाईँको चाहिँ पैसा नबुझाएको अस्पताललाई र अहिले पनि हामीलाई पीडा दिन चाहिँ पीडा दिइरहेको अवस्था, ती तिनवटा अवस्थाले मलाई धेरै चाहिँ पीडा दिएको छ।
डाक्टर विजय पौडेल जीवनमा रुनु भएको छ कि छैन?
धेरैचोटि रुनु राम्रो कुरा हो, रुनु नराम्रो कुरा होइन। रुँदाखेरि मान्छेलाई चाहिँ तपाईँको चाहिँ अति आनन्द आउँछ। रोएँ म, खुसी भएर पनि रोएँ म, दुखी भएर पनि रोएँ। तर मलाई आज छैन, एकदम छैन।
ती रोएप्रति गुनासो छैन।
अहिले चाहिँ म के छ भने भर्खरै म अस्ट्रेलिया घुमेर आएँ, संसारका 75 देशहरू घुमेँ, तर नेपाल जस्तो राम्रो देश कहीँ पाइनँ। तर
डाक्टर साहब, समय थोरै छ, धेरै विषयवस्तु बाँकी नै छन्, समयको परिधिभित्र
म तपाईँलाई के भन्छु भने नि, म फेरि दोहोऱ्याउँछु, म चितवनमा बसिरहेँ भने नि यसलाई मेडिकल सिटी बन्नको लागि चाहिने पूर्वाधारहरू के के हुन् त्यो म चाहिँ उद्योग वाणिज्य सङ्घ, नगरपालिका, मेडिकल कलेजहरू, राजनीतिक पार्टीहरूलाई गएर चलाउने छु र यसलाई कर्ण शाक्यले चाहिँ भने जस्तो अथवा स्वतः एउटा चाहिँ तपाईँको भाषणमा गरेर तपाईँको चाहिँ यो मेडिकल सिटी भयो भन्ने होइन कि यो मेडिकल सिटी बन्न लायक ठाउँ छ।
पूर्वाधार के हो?
पूर्व नेपाल जनताले के के गर्नुपर्छ, स्थानीय चाहिँ तपाईँको चाहिँ बोर्डले के के गर्नुपर्छ र सरकारले के के गर्नुपर्छ, यी कुराहरूको चाहिँ तपाईँको एउटा छनौट भएर एउटा योजना बनेर र आउँदो सकेसम्म यही चाहिँ तपाईँको चाहिँ बजेटमा तपाईँको पार्नुपर्छ भन्ने मलाई लागेको छ। एक सुन्नुहोस्, एक दोस्रो कुरो भरतपुर अस्पताललाई तपाईँको वीर हस्पिटलसँग चाहिँ सम्बन्धन गराएर पोस्ट ग्रेजुएट चाहिँ प्रोग्रामहरू लाउनुपर्छ र भोलि भरतपुर हस्पिटललाई नेपालकै सबभन्दा राम्रो मेडिकल कलेज बनाउनुपर्छ भन्ने मेरो धारणा छ। जुन 18वटा मेडिकल कलेज छ निजी अस्पतालहरू जुन चाहिँ पूर्णतया चाहिँ व्यापारिक दृष्टिकोणले र कमिसन खाएर बनाइएका छन्, ती मेडिकल कलेजहरू साइजमा हुनुपर्छ। नेपालमा जम्मा 8वटा मेडिकल कलेज हुनुपर्छ, त्यो मेरो आफ्नो सोचाइ हो। 5वटा एमबिबिएस पढाउने, 2टा पोस्ट ग्रेजुएसन पढाउने, एउटा बेसिक साइन्स एउटा पढाउने र अरू यी मेडिकल कलेजहरूलाई मर्ज पनि गर्न सकिन्छ, विधा पनि गर्न सकिन्छ। स्वास्थ्यमा चाहिँ म्याक्सिमम चाहिँ तपाईँको चाहिँ सर्भिस दिनुपर्छ, मिनिमम प्रफिट दिनुपर्छ। आज नेपालको संविधानमा स्वास्थ्य र शिक्षालाई चाहिँ तपाईँको चाहिँ मौलिक अधिकार भन्ने, स्वास्थ्य र शिक्षामा सबभन्दा ठुलो विभेद केही पनि छैन।
डाक्टर साहब, तपाईँसँग दुईटा विधाको कुरा गर्छु म, एउटा चिकित्सक, चिकित्सक बीच स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी र सञ्चारकर्मी।
तयार छु, ल भन्नुहोस्।
पहिला म स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र सञ्चारकर्मी, यो तिनवटा एङ्गलबाट हामी कुरा गरौँ।
हुन्छ।
नेपालको सन्दर्भलाई हेर्ने भने काठमाडौँदेखि विभिन्न जिल्लासम्म यो तिनवटा कोण छ नि, किन जोडिन सकिरहेको छैन?
संस्कार, सभ्यता, सिर्जनाको कमी भयो।
कसको के कमजोरी छ मिल्न नसक्नुमा? तपाईँलाई के लाग्छ? एउटा विश्लेषण गरौँ न।
चिकित्सक, संस्था,
स्वास्थ्य संस्था, सञ्चारकर्मी, पत्रकार,
यो त हामी मिल्छौँ, यो त सानो कुरा हो, केही यसमा समस्या नै छैन। अलिकता चाहिँ म्याचुरिटीको मात्रै कमी हो।
म्याचुरिटी कसमा छैन? म्याचुरिटी र म्याचुरिटीको कुरा गरौँ।
सबैमा म्याचुरिटी कम छ, सबैले पढ्नुपर्छ 18 घन्टा। म के भन्न चाहन्छु भने नि, अहिले चाहिँ तपाईँको अहिले नेपालमा हामीले 18 घन्टा दिनमा काम गर्नुपर्ने अवस्था छ। त्यो गऱ्यो भने आज लोड सेडिङ हुन्न थियो, बुझ्नुभयो? आज प्याज चाहिँ अरबौँको प्याज चाहिँ नेपालमा इन्डियाबाट भित्र पर्दैन थियो। हामी काम नगर्ने कसरी मिलिन्छ नि? पत्रकारहरूले आफ्नो पत्रकारको इथिक्स बुझ्नु पर्यो, चिकित्सकले चिकित्सकको इथिक्स बुझ्नु पर्यो, संस्थाले संस्थाको इथिक्स बुझ्नु पर्यो। जस्तो जे पनि गरेर म अगाडि बढाउला भन्ने मान्छेले सोचिरहेछन् नि, किनेर पिटेर दण्ड लगाएर जे गरेर पनि बाँचिरहौँला र पैसा कमाइरहौँला भनेर कुनै पनि स्वास्थ्य संस्थाले भनिरहेछ भने ती दिन गए भन्छु म। ती दिन गए र हामी बोल्छौँ।
डाक्टर साहब, अब जोड्न म कहाँनिर चाहन्छु भन्दा पत्रकार र अझ मूलत चिकित्सकहरू, स्वास्थ्यकर्मी पनि अलिक बिचमा स्पेस राख्नुहुन्छ नि, त्यो दायरा किन आवश्यक, किन मिल्न सक्दैन?
छैन, केही पनि छैन, मिलिरहेकै छौँ हामी। किन मिल्नु भनेको त प्रगति नै नहुनु हो। पत्रकारहरूले स्वास्थ्य क्षेत्रमा भएका विकृतिहरूलाई उजागर गरिदिनुहुन्छ, चिकित्सकलाई चाहिँ त्यसलाई चाहिँ सहस्र स्वीकार गर्नु, सहस्र स्वीकार
भनेपछि मिडियाको डाक्टरहरूप्रतिको लेखहरू, रिपोर्टिङहरू सत्य छन्, तथ्यपूरक छन्, यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
होइन। नेपालका चिकित्सक, स्वास्थ्य संस्था र पत्रकारहरू सबै चाहिँ म्याचुरिटी आउनु जरुरी छ। परिपक्वपन पत्रकारमा पनि छैन, चिकित्सकमा स्वास्थ्य संस्थामा पनि छैन।
यहाँले घुमाएर भन्नुभयो,
होइन, घुमाएर भने होइन। तपाईँलाई म के भनेको छु भन्दाखेरि चितवनलाई मेडिकल सिटी बनाउनको लागि चितवनवासी र अन्य चाहिँ तपाईँको 20 जिल्लाको जनता मेहनत गर्नुपर्छ। त्यो चाहिँ मौलिक मेहनत गर्नुपर्छ। एक अर्को पत्रकारै भन्नलाई पनि यहाँ जति पत्रकारहरूको थुप्रो छ तिनीहरू राम्रोसँग छानिनुपर्छ र चिकित्सकहरूले पनि चितवनमा आएर अब चाहिँ दिनहरूमा चाँडै गाडी किनौँला, चाँडै पैसा कमाउँला भन्ने नसोचे पनि हुन्छ।
छानिनुपर्छ। डाक्टर साहब, अब यो पार्टलाई छोडेँ म, हामीसँग केही मिनट बाँकी छ।
अब
स्वास्थ्य संस्थाभित्र काम गर्ने डाक्टर साहबहरू जो तपाईँहरू सिनियर हुनुहुन्छ एजले, अनुभवले, र अहिले आउने जो डाक्टर साहबहरू हुनुहुन्छ नि, बिचमा तालमेल अलिक मिल्दैन भन्ने सुनिन्छ, कुरा सत्य हो?
कुरा एकदम सत्य हो। सत्य के कुरा हो भने भर्खर भर्खर आएका डाक्टर साहबहरू हतार गर्नुहुन्छ,
हतार पैसाको लागि गर्नुहुन्छ, प्रमोसनको लागि गर्नुहुन्छ,
जेको लागि पनि गर्नुहुन्छ
जस्तै अहिले के देखिएको छ
होइन। यो त के छ भने यो चाहिँ तपाईँको चाहिँ मान्छे अगाडि बढ्दै जाँदाखेरि घट्ने घटनाहरू हो नि, सामान्य कुराहरू हुन्। तर ती चाहिँ जुन नयाँ आउने डाक्टर साहबहरूलाई नि तिनीहरूलाई चाहिँ तपाईँ मेच्योर बनाउने, तिनीहरूलाई सही ठाउँमा लाउने जिम्मा त मेरो हो नि, हाम्रो
अहिलेको यङहरूले नमाने अब सिनियरहरूलाई?
त्यो पनि होइन। उहाँहरू भोलि बिहान अहिलेको जस्तो सबभन्दा राम्रो डक्टरको, सबभन्दा काबिल डक्टरको, सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्ने डक्टरको विरोधै गरे पनि दिलमा त विरोध हुँदैन नि त। कहाँ हुन्छ दिलमा विरोध? ऊ जस्तै बन्न पा भन्थे हुन्थ्यो भन्ने छ।
डाक्टर साहब, एकै लाइनमा भनिदिनु होला, अहिले डिएम र एमसिए जस्तो उच्च शिक्षा भने नेपालमा सुरुवात भइसक्यो, प्रोडक्ट बाहिर आइसकेको छ मार्केटमा। अब एजले म्याच्योर, कपाल फुलेकी डाक्टर साहबहरू वरिष्ठ हुने, अर्थात् अहिलेको यङ जेनेरेसन जो उच्च अध्ययन गर्नु भएको छ, छोटो समयमा नाम कमाउनु भएको छ, बिरामीको मन जित्नु भएको छ, उहाँहरूलाई मान्ने कि नमान्ने?
मान्ने, किन नमान्ने?
सहर्ष स्वीकार हुन्छ।
उहाँहरू सहज स्वीकार गर्ने। उहाँहरूले चाहिँ सैद्धान्तिक ज्ञान दिनुभएको छ र व्यवहारिक ज्ञान उहाँहरूसँग कम छ। किन कम छ भन्दाखेरि एउटा बिरामीसँग कसरी बोल्नुपर्छ, उसलाई कसरी मान सम्मान गर्नुपर्छ, उसको भित्री दृष्टिकोण र उसको पीडा कसरी बुझ्नुपर्छ उहाँले बुझ्नुहुन्न।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो गुरुबाट मात्र
हामी पछिल्लो श्रृङ्खलामा बाँकी कुराकानी गरौँला। यहाँसँगको बसाइ सन्देशमूलक हेरेर मैले विश्वास गरेँ यहाँलाई कस्तो अनुभव?
म धेरै कुरा भन्न आएको थिएँ।
समय भयो,
नेपालको राजनीतिमा पनि व्यापक परिवर्तन हुनुपर्छ, स्वास्थ्यमा पनि परिवर्तन हुनुपर्छ र हरेक क्षेत्रमा परिवर्तन हुन्छ भन्ने आएको थिएँ। तर पनि मेरो मेन मिसन भन्न पाइनँ आज मैले। खास गरिकन चितवनलाई मेडिकल सिटी बनाउने, मेडिकल सिटीको नेतृत्व भरतपुर अस्पताल लिने र चितवनलाई नै भ्रष्टाचार मुक्त जिल्ला बनाउनु पर्छ।
उदाहरण बनाऊ।
चितवनबाटै सुरु गर्नु पर्यो भ्रष्टाचार मुक्त जिल्ला, कि अरू देशका चाहिँ सबै 74 जिल्लाले चितवनमा भ्रष्टाचार हुन्न भन्ने चाहिँ सन्देश बनाउनुपर्छ भन्ने कुरा लिएर आएको थिएँ। एउटा
पछिल्लो श्रृङ्खलामा हामी पक्कै पनि यहाँको साथ पाएको खण्ड हामी विषयवस्तुलाई समावेश गर्नेछौँ। डाक्टर साहब, आजको लागि यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। आउँदैछु
म आज त्यति खुसी छैन, किनभने म त आज 5-6 घन्टा कुरा गर्नु भनेर आएको थिएँ तपाईँ कहाँ, म थोरै कुरा गरेँ। मसँग धेरै यो चाहिँ कुराहरू नेपाली जनता, चितवनवासीहरू र खास गरिकन नेपालीहरूलाई नै परिवर्तन गर्ने खालका ठोस योजनाहरू तयार भएर मसँग बसेका छन् र ती योजनाहरू मैले चाहिँ सम्बन्धित ठाउँमा पुर्याएको पनि छु र म हतारिएको पनि छैन, म निसासिएको पनि छैन र म कुनै त्यस्तो भएको छैन। र म त 37 साल जस्तै चाहिँ तपाईँको ठिङ्ग उभिएर यो देशलाई संसारको सबभन्दा नमुना देश, भ्रष्टाचार नहुने देश कुन हो? नेपाल। सबभन्दा राम्रो सिस्टम भएको देश कुन हो? नेपाल। सबभन्दा बढी चाहिँ तपाईँको हाइड्रो पावर भएको देश कहाँ हो? नेपाल। सबभन्दा राम्रा जनता भएको देश कुन हो? नेपाल। हरेक क्षेत्रमा संसारका 200 देशहरूले यसो हेर्दाखेरि माउन्ट एभरेस्ट, बुद्ध, लुम्बिनी र चाहिँ हाम्रा ट्रेकिङ साइटहरू र नेपाली जनता कति मिठा, कति राम्रा, कति चाहिँ तपाईँको चाहिँ अतिथि हो भने त्यस्तो बनाउन सकिन्छ 10 वर्षमा भन्ने परिकल्पना राख्ने, पुरुषार्थी विचार राख्ने मान्छे थिएँ म।
परिकल्पना।
तर तपाईँको आज जसरी बोलाएर मलाई यो चाहिँ तपाईँले क्रिस्टल टेलिभिजनमा मेरो दोस्रो अध्याय, पहिलो अध्याय मैले पुरा गरिसकेँ चितवनमा, मेरो दोस्रो अध्याय सुरु भएको छ। यो दोस्रो अध्यायलाई चाहिँ तपाईँले सम्बोधन गरिदियो भने धन्यवाद। तर आज के छ भने मैले एउटा परिकल्पना गरेका थिएँ, चितवनको 24 घन्टामा चितवन हस्पिटल छ, त्यसको म दुई काल चेयरम्यान भएँ र चितवन अस्पतालका सम्पूर्ण आम्दानीका स्रोतहरू चितवन अस्पतालकोमा अन्तर्गत हुनुपर्छ भनेको आज त्यही दिन तपाईँले फार्मेसी थियो त्यो हस्पिटल चलायौँ, त्यहाँ सिसी क्यामेरा छ र तपाईँ स्टेट अफ आर्ट खालका चाहिँ तपाईँको फार्मासिस्टहरू छन्। र म तपाईँलाई दिलैदेखि क्रिस्टल टेलिभिजन मेरो स्टुडेन्ट तपाईँ हो, तपाईँलाई मैले कुनै एउटा यसरी नै अन्तर्वार्ता लिएर राखेका थिएँ, आज पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई। र तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। यदि राम्रो नेपाल बनाउने हो भने किन नेपाल बनेन भन्ने आज नेपालका पत्रिका अपत्रिका राजनीतिक विरुद्धमा
डाक्टर साहब, समय भयो भने अन्तिममा तपाईँसँग धेरै जिज्ञासा भए जस्तो लाग्यो, एउटा जिज्ञासा राख्छु, त्यहाँबाट बिदा लिउँ।
ल भन्नुहोस्।
मान्छे आफ्नो सेक्टरमा विज्ञता भए तापनि कमी कमजोरी हुन्छ। यदि तपाईँको लाइफमा राम्रो कुराले प्रोत्साहन पाएका छन्, सम्मान पाउनु भएको छ र नराम्रो कुराहरू कहिलेकाहीँ खटेका थिए भने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु, म आत्मालोचना गर्छु।
मिडिया मार्फत
म चितवनमा 12 वर्ष हुँदाखेरि मैले कसैलाई पिर मर्का पारेको छु भने यही सन्दर्भबाट, र जो मान्छेले मलाई मारेको छ नि उहाँले पनि सोच्नुपर्छ के मारेको थियो। म चितवनमा 12 वर्ष बस्दाखेरि नारायणीमा धेरै पानी बग्यो, म धेरै मान्छेहरूको चाहिँ मनमा चोट पुऱ्याएको हुन सक्छु। यसै मार्फत म चाहिँ आत्मालोचना गर्छु र कुनै पनि व्यक्तिले चाहिँ मलाई अहिले आएर सुनेर आएर डाक्टर विजय तपाईँले यो कुरामा यसरी आत्मालोचना गर्नुपर्छ, म त्यसरी नै गर्छु।
रियलाइज गर्नुहुन्छ,
तर यो कुरा गर्छु मैले, मलाई म जस्तो छु त्यस्तै रूपमा देखिनुपर्छ।
यो नै ठुलो कुरा हो। हस् डाक्टर साहब, दोस्रो अध्यायमा हामी बाँकी कुरालाई गरौँ। हुन्छ डाक्टर साहब,
अझै म के विचार गरिरहेको छु भने अब मेरो चाहिँ तपाईँको परिकल्पना भनेको चितवनमा काम गर्ने, देउघाटमा गएर चल्ने, यहाँ यहीँबाट चाहिँ जहाँ जहाँ म चाहिँ तपाईँको चितवनमा केही गर्नु, यही भन्ने नारा छ।
चितवनमै केही गरौँ। हस्, thank you doctor साहब, समय दिनुभयो। हस्,
र म फेरि पनि आत्मालोचना गर्छु, कसैलाई मैले दुखित पारेको भए, तर दुखित उहाँहरूले पनि मलाई पार्नु भएको छ भने आत्मालोचना गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
एक सिक्कामा दुईवटा पार्ट आउँछ।
Yes, you welcome.
Thank you doctor साहब। आदरणीय दर्शक, आज हामीले वरिष्ठ कन्सल्ट्यान्ट फिजिसियन एवं ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डाक्टर विजय प्रसाद पौडेलसँग रहेर नेपालको वर्तमान स्वास्थ्य नीति कस्तो छ, यसको कार्यान्वयन किन हुन सकेको छैन, चितवनलाई हामी कसरी हेर्छौँ स्वास्थ्य क्षेत्रमा र मेडिकल सिटी बनाउनको लागि हामीले के के कुराहरू गर्न बाँकी नै छन् र मेडिकल सिटी भएको छ कि छैन भन्ने विषयमा हामीले त्यति धेरै कुराहरू गर्न पाएनौँ। बाँकी श्रृङ्खलामा हामी जोड्दै जाउँला। कार्यक्रम हेरिसके पछाडि यहाँको मनमा पक्कै पनि खुल्दुली लाग्न सक्छ। यहाँले इमेल ठेगानामा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ sandipshrestha982@gmail.com व्यक्त गर्न सक्नुहुनेछ।
यस प्रस्तुतिलाई क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनले फरक फरक समयमा हेर्न सक्नुहुनेछ। आजको स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सबै रोगका जानकारी।